कुकुरले नौला नाप्टीको ढाँडे दिनुवा बोल्पा काचा कुचुक वारेम काचा कुचुक पहिले कति धेरै सहयोग गर्यो, बाँदर मार्यो, स्याल भण्डारी मार्यो, खेदो। तर अहिले कुकुर मऱ्यो होइन। यो कुकुरसँग इमोसनल कहानी धेरै छ। हाम्रो ल्याङ्रे कुकुर मरिसकेको छ। आज धेरै दुःख लागिरहेको छ। यो कुकुरसँग मेरो इमोसनल स्टोरी जोडिएको छ। यो पनि मेरो साथी जस्तै, मेरो भाइ जस्तै भएर मेरो अगाडि पछाडि हिँड्थ्यो र झोर जङ्गल सबै बाँदर लखेट्नु, स्याल बनाएर लखेट्नु कति सँगसँगै कुदियो। आज कुकुर म यो कुकुर बौरेर फेरि एकचोटि आँखा मलाई हेरेको भए हुन्थ्यो भन्ने लाग्छ क्या। फेरि एकचोटि मैले भात खुवाउनु पाएको हुन्थ्यो भन्ने मलाई लाग्छ क्या। अब म पनि कामको काममा कहिले कहाँ कहिले कहाँ हुने होइन, तर अब म 2 दिनपछि आउँदा पनि अहिले जिउँदै थियो कि जिउँदै थियो। मैले भेटेँ, यसलाई बोलाएँ। त्यस पछाडि म आएको एक दुई घन्टा नभनौँ, लगभग आधी घन्टामा बित्यो। कुकुरै भए पनि जे भए पनि आफूसँग बसिसकेपछि, आफूसँग यत्रो 9-10 वर्ष बसेपछि इमोसनल त भइहाल्छ होइन, पीडा त भइहाल्छ नि कुकुरको। अब लगभग आज 2022 साल भदौ 27 गते शुक्रबारको दिन हाम्रो ल्याङ्रे कुकुर मऱ्यो। ह्याप्पी तिहार, ह्याप्पी दीपावली। आज सन पूजा। तिमीहरूलाई यदि बाइचान्स मैले कुटेको छु भने पनि त्यो हो, तर मैले कुटेको पनि छैन कुकुरलाई। कुकुरहरूलाई मैले कहिले यसलाई मैले सानोमा एकचोटि कुटेको, नत्र कुटेको छैन। यसलाई त मैले कुट्ने कुरै भएन। यो हिम्मतवाला हो, यो ल्याङ्रे। यो हिम्मतवाला भनेको पहिले मैले सानोदेखि नै हुर्काएको, यो चाहिँ पछि, यो कुकुर चाहिँ पछि आएको हो। यो कुकुरको घर भनेको जहाँ भए पनि पछि यो ठुलो भएपछि हाम्रो सदस्यमा यो पनि गनिन्छ। यो फोटो खिच्नु। खास यो ल्याङ्रे कुकुर चाहिँ यो हाम्रो गाउँमा जन्मेको होइन, यो चाहिँ साक्सुमा हुँदा हाम्रो गाउँको दाई सुपटन दाई हुनुहुन्थ्यो। अनि त्यसपछि भविन्द्र भाइ, हिमाल भाइहरूले चाहिँ यो तल साक्सुमा भेटेर चाहिँ यो गाउँमा लिएको हो। गाउँमा ल्याइसके पछाडि हाम्रोतिर बस्ने, गाउँभरि घुम्ने गरेको। अनि ल्याङ्रे कुकुरको साथीहरू जम्मा दुईवटा थियो, जम्मा तिनवटाको टिम थियो यिनीहरू, तर दुईवटा चाहिँ जमानामै मरेको। यो कुकुरको चाहिँ पछाडिको खुट्टा पहिलेदेखि नै फ्र्याक्चर थियो। यो उकालोमा कुद्नु अलिक नसक्ने, ओह्रालोमा भनेपछि बिजुली बिहान हान्ने हो, तेर्सोमा पनि छिटै कुद्थ्यो। तर अब यसको खुट्टा चाहिँ पहिले सानोमै चाहिँ अब ट्र्याक्टरले कि अब गाडीले केले किचेर अलिकति फ्र्याक्चर भएको थियो पछाडि खुट्टा चाहिँ। यसको पछाडिपट्टि अलिकति एकपट्टि खुट्टा प्रब्लम थियो, तर पनि कुकुर एकदम झुडी सिकारी हो होइन। यसले अब भिडियोमा देख्नुभयो होला होइन, कति सिकार मार्यो, बाँदर कति मार्यो, बन्डारी कति मार्यो, स्याल कति मार्यो होइन, त्यसको अनगन्ती होइन, कालो कति मार्यो, सिकार कति मार्यो, यिनीहरूले मृग पनि मार्यो। यिनीहरूको सिकारको विषयमा चाहिँ अब कुरै नगरौँ। यो हिम्मतवाला छ। हिम्मतवाला भनेको चाहिँ यसकै साथीको छोरा हो कि, यसको साथीको नाम कान्छा थियो, कान्छा कुकुरको बच्चा हिम्मतवाला चाहिँ अब यसकै अब भतिजो भनौँ न, यो हिम्मतवाला अहिले पनि छ। तर ल्याङ्रे कुकुर चाहिँ आज मऱ्यो। कुकुर चाहिँ बाँदर खेद्न गइसक्यो होइन, बाँदर आएको छ, बाँदर खेद्न गइसक्यो कुकुर चाहिँ अहिले भर्खर पुगेको। आज कुकुर तिहारको दिन पनि कुकुरहरूले बिसाउनु पाएको छैन। ओर्जा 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 ओर्जा। वाह! अनि यो रेडी भइसक्यो, अब ल्याङ्रे आउँदैछ। ल्याङ्रे आएपछि म कुकुर लिएर जान्छु घरतिर चाहिँ। ल्याङ्रे गलिस केटा, यो केटै पनि हो। आइज, यसको एउटा माला बजेछ।
पऱ्यो। 3 घन्टा कि 4 घन्टा भयो खेदेको यिनीहरूले, 3 घन्टा 4 घन्टा भइसक्यो होइन। अहिले दिउँसो बिहान यो कुकुरहरूलाई पुजेको, बिहान पुजेपछि अहिलेसम्म खेद्दा 4-5 घन्टा चर्को घाम छ होइन। तिमीहरू निक्ल घर। अनि पुरै यत्रो चर्को घाममा पनि कुकुरहरू ननस्टप खेद्दा यिनीहरू लासेको छ। देख्न सक्नुहुन्छ है, जिब्रो निकालेर कुकुरले फ्याँ फ्याँ परेको छ। कुकुरै क्यामेरामा देखेको छैन, कुकुरले सबै जिब्रो निकालेको छ, जिब्रो यसो निकालिरहेको छ। अब यिनीहरू गएर खोलामा एकछिन नुहाउँछ होला, कुकुरहरू आयो गलेर, कुकुरहरू गलेर आएको छ। पुरै पानी खाँदैछ ऊ। अब अर्को नि पानी खान थाल्यो। पानीमा सुत्छ कुकुर। थकाइ लाग्यो नि त, 4-5 घन्टा बाँध्दाखेरि पनि थकाइ त लागिहाल्छ नि। यसले अब घाउ चोट अलिअलि लागेको थियो, त्यही चोटले गर्दा अलिकति बुट्टै चोटले किरा पर्ने, डक्टर पनि लगायो, औषधि पनि हाल्यो, तर लास्टमा मऱ्यो आज। यसको म अन्तिम संस्कार म आफैले गर्दैछु। कुकुरै भए पनि जे भए पनि आफूसँग बसिसकेपछि, आफूसँग यत्रो 9-10 वर्ष बसेपछि इमोसनल त भइहाल्छ होइन, पीडा त भइहाल्छ नि। कुकुरको जनावर जे भए पनि मानव शरीर बराबरै यसको पनि शरीर हो र हामीसँगै खाएर हामीसँगै डुलेर मेरो अगाडि पछाडि हिँडेर अब आज यो अवस्था भयो। मलाई लाग्छ यो कुकुर एकचोटि फेरि बौरिएर फेरि यो बाटोमा हिँड्ने भएको भए यदि ल्याङ्रे राजालाई चाहिँ मैले यहाँ राखिदिइसकेको छु होइन, हाम्रो विशेष कुकुरलाई यहाँ यसको समाधि भइसकेको छ, ल्याङ्रे राजाको समाधि भइसकेको छ। सायदै यो जस्तो कुकुर अब जन्मिँदैन पनि, यति गुणी थियो, यति सहयोगी थियो। ल्याङ्रे कुकुर भनेको हाम्रो घरको सदस्य नै हो। अझै कहानी अधुरै रहेको छ। अब कुनै न कुनै यही जन्ममा कुनै जन्ममा हाम्रो घरमा फेरि ल्याङ्रे कुकुर कुनै न कुनै माध्यमबाट हामीसँग भेट हुन्छ भनेर सोचेको छु मैले। कहानी अझै बाँकी छ। यहाँ ल्याङ्रे पनि आउँदैछ ऊ। ल्याङ्रे।